इस्वी संवत्को पहिलो शताब्दीको अन्त्यतिर येशूका चेलाहरू र उहाँलाई विश्वास गर्ने धेरैले उहाँको सन्देशलाई सारा संसारमा फैलाए। त्यो सन्देशलाई सुसमाचार वा असल समाचार पनि भनिन्छ। येशूका चेलाहरूले संसारका विभिन्न भागहरूमा बस्ने येशूका नयाँ विश्वासीहरूलाई उत्साह दिन र उनीहरूका विश्वासमा बलियो हुन धेरै पत्रहरू लेखे। येशूका चेलाहरूद्वारा मानिसहरूलाई यी पत्रहरूका माध्यमबाट दिइएको परमेश्वरको वचन हामी कहाँ 21 वटा विभिन्न पत्रहरूद्वारा आइपुगेका छन्। यस पुस्तकको 11 देखि 14 अध्यायमा हामी यी पत्रहरूद्वारा केही कुरा राख्नेछौँ। अन्तको समय। प्रिय मित्र हो, अब यो दोस्रो पत्र तिमीहरूलाई लेख्दैछु र दुवैमा तिमीहरूका निष्कपट मनलाई सम्झना गराएर म जागृत गराउँछु कि अगमवक्ताहरूबाट अगाडि बोलिएका वचनहरू र तिमीहरूका प्रेरितहरूद्वारा दिइएका प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झना गर्न सक। सर्वप्रथम यो कुरा होस गर कि पछि पछिका दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनभने पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सृष्टिको सुरुदेखि जस्तै गरी सबै कुरा चलिआएका छन्। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि धेरै अघि परमेश्वरका वचनद्वारा स्वर्गको अस्तित्व हुन आयो अनि पृथ्वी पानीदेखि र पानीसित निर्माण भयो। त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको न्याय र विनाशको दिनसम्मका लागि अहिलेका आकाश र पृथ्वी आगोका निम्ति साँचेर राखिएका छन्। तर प्रिय मित्र हो, यो एउटा कुरा नबिर्स कि प्रभुका निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। कसै कसैले सम्झे झैँ प्रभु आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्न, तर कोही नष्ट नहोस् र सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुको दिन। तर परमप्रभुको दिन चोर जस्तै गरी आउनेछ। त्यो दिन आकाश चाहिँ ठुलो आवाजका साथ बिति जानेछ। तत्त्वहरू आगोको राबले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी नष्ट हुने भएकाले प्रभुको दिनको आगमनको प्रतीक्षा र उत्कट चाहनामा तिमीहरू पवित्रता र भक्तिमा कस्तो किसिमको मानिस हुनुपर्ने हो सो स्पष्ट छ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण हे प्रिय मित्र हो, जसै यी कुराहरूको प्रतीक्षा गर्छौ, प्रभुको दृष्टिमा निष्खोट र निष्कलङ्क भई शान्तिमा बस्न प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्तिका लागि पाएको अवसर झैँ ठान। हाम्रो अनन्तको आशा। हे भाइ हो, सुती गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी चाहँदैनौँ, न त अरू आशा नभएकाहरू झैँ शोक गर भन्ने नै चाहन्छौँ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जीवित हुनुभयो, अनि त्यसरी नै येशूमा सुतिसकेकाहरूलाई पनि परमेश्वरले उहाँद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा तिमीहरूलाई हामी यो घोषणा गर्दछौँ कि हामी जो प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, कुनै किसिमले पनि सुतिगएकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनमा, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू पहिले जीवित हुनेछन्। तब हामी बाँचिरहेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कोलाई यी वचनहरूले उत्साह देऊ। परमेश्वरको बदला। तर भाइ हो, समय र दिनको विषयमा हामीले तिमीहरूलाई केही लेख्न आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभुको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। तिनीहरूको सजाय अनन्तको विनाश हुनेछ अनि तिनीहरू प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग गरिनेछन्। ख्रीष्ट विरोधीको आगमन। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन अनि हामी उहाँसित भेला हुने विषयमा तिमीहरूलाई भन्छौँ। प्रभुको दिन त आइसकेको छ भन्ने अगमबानी, सुसमाचार वा पत्र हामीबाट आएका भन्ठानेर सजिलैसित विचलित र भयभीत नहो। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिलो विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नहोउन्जेल त्यो दिन आउने छैन। त्यसले विरोध गर्नेछ अनि ईश्वर कहलिएको अथवा पूजनीय हरेक वस्तुभन्दा आफैलाई उच्च पार्नेछ र आफैलाई परमेश्वर भनी घोषणा गर्दै त्यो आफै परमेश्वरको मन्दिरमा बस्नेछ। के तिमीहरूलाई सम्झना छैन? म तिमीहरूसँग छँदै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ त्यो तिमीहरू जान्दछौ। कारण अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, तर त्यसलाई रोकिराख्नुहुने नहटुन्जेल त्यसलाई रोकिराख्नुहुनेछ। तब त्यो पापको मानिस प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। त्यस अधर्मीको आगमन शैतानले देखाएको झुटा आश्चर्य कर्महरू, चिन्हहरू र चमत्कारहरूको साथमा अनि नष्ट हुनेहरूलाई भ्रममा पार्ने किसिमका हरेक खराबीको साथमा हुनेछ। तिनीहरू नष्ट हुनेछन्, किनकि तिनीहरूले सत्यलाई प्रेम गरेर बाँच्न अस्वीकार गरे। झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमा विश्वास नगरेर दुष्टतामा आनन्दित हुनेहरू सबै दोषी ठहरिउन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। कारण तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण हामी अरू अरू झैँ नसुतौँ, तर जागा बसौँ र सचेत होऔँ।
महिमामय शरीरमा परिवर्तन। हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता प्रभु येशू ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ। उहाँले सबै कुरालाई आफ्नो अधीनमा ल्याउनुहुने शक्तिले हाम्रो हीन शरीर उहाँको आफ्नै महिमित शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। तर कसैले सोध्लान्, मरेकाहरू कसरी पुनर्जीवित हुन्छन्? तिनीहरू कुन किसिमको शरीर लिएर आउनेछन्? हे मूर्ख, तिमीले जे छर्छौ त्यो नमरिकन उम्रदैन। जब तिमी छर्दछौ तब तिमीले पछि आउने शरीर त छर्दैनौ, तर एउटा बिउ पो छर्छौ। त्यो गहुँको होस् अरू केहीको होस्, तर परमेश्वरले त्यसलाई आफ्नो इच्छा अनुसारको एउटा शरीर दिनुहुनेछ अनि हरेक किसिमको बिउलाई त्यसको आफ्नै शरीर दिनुहुन्छ। सबै शरीर एकै हुँदैनन्। मानिसको एक किसिमको शरीर हुन्छ, जनावरहरूको अर्कै, चराहरूको अर्कै र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। स्वर्गीय शरीरहरू हुन्छन् अनि सांसारिक शरीरहरू पनि हुन्छन्। तर स्वर्गीय शरीरको तेज एक किसिमको हुन्छ र सांसारिक शरीरको तेज अर्कै किसिमको हुन्छ। सूर्यको प्रकाश एक किसिमको, चन्द्रको अर्कै र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एक ताराको तेज अर्को ताराको तेजभन्दा बेग्लै हुन्छ। मरेकाहरूको पुनरुत्थान पनि त्यस्तै हो। विनाशमा त्यो गाडिन्छ, अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा जीवित हुन्छ। प्राकृतिक शरीरमा गाडिन्छ, आत्मिक शरीरमा जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। कोही कोही मर्ने छैनन्। हे भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैनन्, न त विनाशी अविनाशीको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा पुनर्जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ। तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशूद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो। सधैँ आफैलाई सम्पूर्ण रूपले प्रभुको कामका लागि दिइहाल, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। झुटा ख्रिस्टियनहरू। तर प्रिय मित्रहरू हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, अन्तिम समयमा आफ्नै ईश्वरहीन इच्छाहरूको पछि लाग्ने निन्दकहरू हुनेछन्। यी ती मानिसहरू हुन् जसले तिमीहरूमा विभाजन ल्याउँछन् अनि जससित आत्मा हुनुहुन्न, तर तिनीहरू खालि प्राकृतिक प्रवृत्तिको पछि लाग्छन्। तिनीहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन्, जसले आफ्नै शरमका फिज काट्छन्। तिनीहरू डुलुवा ताराहरू हुन्, जसका लागि सबैभन्दा कालो अन्धकार सदाका लागि साँचिएको छ। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर, परमप्रभु आफ्ना हजारौं पवित्र जनहरूसित हरेकको न्याय गर्न र तिनीहरूलाई दोषी ठहराउन आउँदै हुनुहुन्छ, जसले अधार्मिक रीतिले भक्तिहीन कामहरू गरेका छन् र ती भक्तिहीन पापीहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। यिनीहरू आफ्नो असन्तुष्टिमा गनगनाउनेहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभका निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू हुन्छन्। तर प्रिय मित्रहरू हो, तिमीहरूले आफैलाई अति पवित्र विश्वासमा निर्माण गर अनि पवित्र आत्मामा प्रार्थना गर। अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको आशा राख्दै तिमीहरूले परमेश्वरको प्रेममा आफैलाई राख। मानिसहरू परमेश्वरबाट टाढा हुनेछन्, तर यो जान कि आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, धनको लोभी, अहंकारी, हठी, अरूको बदनाम गर्ने, आमाबुबाका आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, प्रेमरहित, मेलाप गर्न नसक्ने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, घमण्डले फुलेका, परमेश्वरभन्दा सुख विलास मन पराउने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यिनीहरूबाट अलग बस। धीरज गर्न सिक्नु। तर तिमीले मेरो शिक्षा, चालचलन, अभिप्राय, विश्वास, सहनशीलता, प्रेम, धीरज अनि एन्टिओखिया, आइकोनियन र लुस्त्रामा हुँदा ममाथि आइपरेका सतावट र कष्टहरू पछ्याएका छौ। मैले कति हदसम्मको सतावट सहेँ, ती सबैबाट परमेश्वरले मलाई बचाउनुभयो। कष्टमा ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा पर्नेछन्। दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन खराब हुँदै जानेछन्। तर तिमी त तिमीले जसबाट यी कुराहरू सिकेका छौ उनीहरूलाई बुझेर आफूले सिकेका र दृढ विश्वास गरेका यिनै कुराहरूमा लागिरह।